सुरुमा मुख्य समाचारका शीर्षकहरू।
करका दर हेरफेर प्रकरणमा अर्थमन्त्रीको प्रष्टीकरण, आर्थिक विधेयकमा संशोधन गरिएको स्वीकार, अतिरञ्जित गरिएकोमा आपत्ति।
रासोपा बागमती प्रदेश अधिवेशनमा मतपत्र र प्रतिनिधिबारे विवाद, मतदान प्रक्रिया स्थगित, प्रतिनिधि घर फर्किए, दैलेख कार्यालयमा तालाबन्दी।
किसान सूचीकरण प्रणालीमा देशभरका करिब 25 लाख किसान सूचीकृत, वर्गीकरण पश्चात सरकारी सुविधा पाउने 16 लाख किसान प्रणाली बाहिरै।
अमेरिका र इरानको युद्धविराम उल्लंघन, इरानले हेलिकप्टर खसालेपछि केसम टापुमा अमेरिकाको जवाफी आक्रमण।
र नेपाली महिला टोली एसिया कपमा छनौट हुन असफल, सेमी फाइनलमा थाइल्याण्डसँग 56 रनले पराजित।
समाचार अब विस्तारमा। करका दर हेरफेर प्रकरणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ समितिमा प्रष्टीकरण दिनुभएको छ। आज बसेको बैठकमा सांसदहरूले कोराला भन्सारबाट भित्रिएका गाड़ी र आर्थिक विधेयकमा गरिएको छेडखानीबारे प्रश्न गरेका थिए। वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको दावी गर्नुभएको छ। आर्थिक विधेयकमा संशोधन गरिएको र त्यो अधिकार अर्थमन्त्रीलाई रहेकाले अनावश्यक बहस आवश्यक नभएको बताउनु भएको छ। यद्यपि यो विषयलाई अतिरञ्जित गरिएको उहाँको भनाइ छ। गत वर्ष नेकपा एमाले र नेपाली कंग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताउँदै रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्र सामान्य परिवर्तन गरिएको र त्यो मानवीय तथा प्राविधिक विषय मात्र भएको बताउनुभयो। अन्य कतिपय विषयमा भाषागत स्पष्टताका लागि मात्र परिमार्जन गरिएको दावी गर्दै संचार माध्यममा आएका समाचारले भ्रम सिर्जना गरेको उहाँले बताउनुभयो। त्यस्तै प्रतिवेदनबाट 16 पाना गायब गरिएको भन्ने आरोपका सम्बन्धमा उहाँले माइक्रोसफ्ट वर्डको प्राविधिक पक्षबारे स्पष्ट पार्नुभएको थियो। 450 भन्दा बढ़ी पानाको डकुमेन्टमा कोलमको साइज थोरै मात्र घटबढ गर्दा पनि समग्र पानाको संख्या उल्लेख्य परिवर्तन हुन सक्ने उहाँको भनाइ छ। यो विवादलाई चियाको कपमा तुफान ल्याउने प्रयासको संज्ञा दिँदै अर्थमन्त्री वाग्लेले आफू यसको डटेर सामना गर्न तयार रहेको स्पष्ट पार्नुभयो। चीनबाट ल्याइएका बीवाईडी गाड़ीबारे समेत अर्थमन्त्री वाग्लेले विगतमा पनि जेठको महिनामा गाड़ी आउने गरेको तथ्याङ्क देखाएर उम्किन खोज्नुभयो। बजेटको सूचना चुहावट भएको प्रचारमा सत्यता नरहेको उहाँको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बागमती प्रदेश अधिवेशन स्थगित भएको छ। मतपत्रमा देखिएको त्रुटि तथा मतदाता नामावलीको अन्तिम प्राविधिक प्रमाणीकरण लगायतका कारण देखाएर मतदानतर्फ अघि बढ़िसकेको प्रक्रिया रोक्नु परेको हो। पार्टीको निर्वाचन आयोगका अनुसार करिब 400 जनाको समायोजन सूचीमा देखिएका उजुरी र विवादहरूको उचित व्यवस्थापन गर्न प्रक्रिया रोकिएको हो। प्रदेश निर्वाचन समितिमा आवश्यक जनशक्ति थप गर्न र निर्वाचन प्रक्रियालाई सहज बनाउन प्रक्रिया रोकिएको केन्द्रीय निर्वाचन प्रमुख भुवन केसीले जानकारी दिनुभएको छ। हिजो राति ढिलासम्म उम्मेद्वारको अन्तिम नामावली नटुंगिएकोले आज बिहान निर्वाचन प्रक्रिया शुरू हुनु पर्ने भए पनि लम्बिएपछि अधिकांश प्रतिनिधिहरू आफ्नो जिल्ला फर्किसकेका छन्। समितिले भ्रमवश फर्किएका लगायतका सबै प्रतिनिधिलाई मतदान प्रक्रियामा सहभागी हुन आवश्यक आग्रह गरेको छ। बागमती प्रदेशको नेतृत्वको लागि निवर्तमान सभापति अच्युतम लामिछाने, उत्सव अर्याल, हरि खत्री र कृष्णमान शाक्य प्रतिस्पर्धामा छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दैलेखको अधिवेशन सम्पन्न भएपछि फेरि विवाद चुलिएको छ। निर्वाचनको मतगणनालाई लिएर विवाद उत्पन्न भएको हो। निर्वाचन समितिले जानकारी दिएको कुल मत संख्या र गणनाका क्रममा भेटिएको मत संख्या बीच तालमेल नमिलेपछि असन्तुष्ट पक्षले पार्टी कार्यालयमा तालाबन्दी समेत गरेको छ। निर्वाचन प्रक्रियाको निष्पक्ष छानबिनको माग रासोपा दैलेखको पार्टी कार्यालयमा तालाबन्दी गरिएको अधिवेशनमा सभापति पदका उम्मेद्वार रहनुभएका प्रकाश कुमार बुढाले बताउनुभयो। निर्वाचित समितिले कुल 240 मत खसेको जनाएको थियो, तर सभापति पदका उम्मेद्वारहरूले प्राप्त गरेको मत संख्या जोड्दा 246 मत देखिएकाले त्रुटि देखिएको छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयले किसान सूचीकरण प्रणालीमा देशभरका करिब 25 लाख किसान आबद्ध भएको जनाएको छ। किसानलाई जमिनको विवरण र खेती उत्पादनका आधारमा सूचीकरण गरिएको हो। उत्पादन वृद्धि गर्न आवश्यक सहुलियत तथा सुविधा दिने उद्देश्यले किसानलाई विद्युतीय प्रणाली मार्फत सूचीकृत गरिएको कृषि सूचना केन्द्रका अधिकृत सञ्जीव पण्डितले जानकारी दिनुभयो। कृषि गणना 2078 अनुसार 41,30,000को संख्या रहेकोले बाँकी 16 लाख भन्दा बढ़ी किसानलाई पनि सूचीकृत गर्ने कार्य भइरहेको उहाँले बताउनुभयो। सबै किसानलाई सूचीबद्ध गरेपछि निर्वाहमुखी किसान, साना किसान, मझौला किसान र ठूला किसान गरी चार प्रकारमा मन्त्रालयले वर्गीकरण गर्ने योजना बनाएको उहाँले बताउनुभयो। वर्गीकरण पश्चात परिचय पत्र वितरण, विद्युतीय सूचना प्रणालीमा जोड्ने लगायतका कार्यक्रम गरिनेछ। परिचय पत्रका आधारमा सरकारले अनुदान सहित रासायनिक मल, बिउ अनुदान सेवा व्यवस्थापन लगायत सुविधा सहित उपलब्ध गराउन सहज हुने उहाँको भनाइ छ। देशभर स्थानीय तहसँग समन्वय गरी किसानका सूचना तथा तथ्याङ्क संकलन गरिएको हो। यसले केन्द्रले यस कार्यक्रममा आफ्नो नाम दर्ता गराउन सबै किसानलाई आह्वान समेत गरेको छ।
निर्वाचन आयोगले दल त्याग गरेका नेकपा एमालेका 8 जना वडाध्यक्षहरूको पद रिक्त भएको घोषणा गरेको छ। आयोगले आज एक सूचना प्रकाशन गर्दै दल त्याग गरी पद रिक्त भएको जानकारी गराएको हो। 2079 सालको स्थानीय तहको निर्वाचनमा एमालेबाट निर्वाचित भई हाल अन्य दलमा प्रवेश गरेका 8 जना वडाध्यक्षहरूको पद स्वत रिक्त भएको सूचनामा उल्लेख छ। कमलबहादुर बानिया मेलुङ गाउँपालिका वडा नम्बर 1 ओखलढुङ्गा, कमल तामाङ मेलुङ गाउँपालिका वडा नम्बर 6 ओखलढुङ्गाको स्थान पद खाली गरिएको छ। यस्तै सुरेश कुमार थापा चम्पादेवी गाउँपालिका वडा नम्बर 7 ओखलढुङ्गा, राजकुमार पन्थी माथागढी गाउँपालिका वडा नम्बर 1 पाल्पा, होम प्रसाद बजगाई बागमती गाउँपालिका वडा नम्बर 7 ललितपुर, रामकुमार श्रेष्ठ लेटाङ नगरपालिका वडा नम्बर 4 मोरङ, महेश कुमार खनाल रंगेली नगरपालिका वडा नम्बर 1 मोरङ र मधुसूदन शर्मा घोराई उपमहानगरपालिका वडा नम्बर 4 दाङको वडाध्यक्षको ठाउँमा पद रिक्त भएको घोषणा गरिएको छ।
फ्लाइ दुबईले पोखरा दुबई रूटमा सीधा उडान गर्न अनुमति पाएको छ। आगामी सेप्टेम्बर 23 देखि दुबई पोखरा दुबई दैनिक उडानको लागि अनुमति दिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले बताउनुभयो। फ्लाइ दुबईको टोलीले केही दिन अघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उच्चस्तरीय सुरक्षा, सेफ्टी तथा सञ्चालन सम्बन्धी निरीक्षण गरेको थियो। हालसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी केही देशमा चार्टर उडान बाहेक अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। झण्डै 22 अर्ब रूपियाँ ऋणमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक उडानमा मात्र सीमित छ। सन् 2025 मार्चमा निजी वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले पहिलो पटक पोखरा लासा नियमित व्यावसायिक उडान शुरू गरे पनि त्यो लामो समय टिक्न सकेन। मार्च 23बाट हिमालय एयरलाइन्सले पोखरा लासा उडान सेवा बन्द गरेको थियो। फ्लाइ दुबईको नियमित उडान हुने भएपछि स्थानीय व्यवसायीहरू आशावादी देखिएका छन्।
नेपाली बजारमा सुनको मूल्य आज एकै दिन 10,000 रूपियाँ बढीले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन तोलामा आज 10,100 रूपियाँले घटेर 2,91,800 रूपियाँ कायम भएको छ। हिजो सुन तोलामा 3,01,900 रूपियाँमा कारोबार भएको थियो। चाँदी आज तोलामा हिजोभन्दा 185 रूपियाँले घटेर 4,740 रूपियाँ कायम भएको छ। हिजो 4,925 रूपियाँमा कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले हर्मुज जलडमरूमा अमेरिकी हेलिकप्टर खसालेपछि अमेरिकाले जवाफी आक्रमण शुरू गरेको छ। हिजो राति अमेरिकाले इरानको केसम टापुमा आक्रमण गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हेलिकप्टर खसालिएको घटनाका लागि इरानलाई जिम्मेवार ठहर गर्दै प्रतिकार गर्ने चेतावनी दिनुभएको थियो। यससँगै क्षेत्रमा फेरि युद्ध भड्कने खतरा बढेको छ। यद्यपि एक अमेरिकी अधिकारीले सीबीएस न्यूजलाई दिएको जानकारी अनुसार इरानी ड्रोनले जानी जानी हेलिकप्टरमाथि आक्रमण गरेको हो या होइन भन्ने कुरा अझै स्पष्ट भइसकेको छैन। अमेरिकी संचार माध्यम एक्सियोसका अनुसार अमेरिकाले इरानका कैयौं डिफेन्स र राडर प्रणालीलाई निशाना बनाएको छ। इरानी सरकारी टेलिभिजनले पनि फारसको खाडी तटमा रहेका बन्दर अब्बास, केसम र सिरक जस्ता क्षेत्रहरूमा विस्फोट र एयर डिफेन्स सक्रिय भएको रिपोर्ट सार्वजनिक गरेको छ। अर्कोतर्फ इरानी विदेश मन्त्री सईद अब्बास अरागाचीले सामाजिक सञ्जाल एक्समा लेख्दै अमेरिकालाई चेतावनी दिनुभएको छ। लडाईँमा हार बेहोरे पनि अमेरिकाले इरानको दृढता जाँच्ने प्रयास गरेकोले सबै आक्रमणको जवाफ दिने बताउनु भएको छ। युद्धविरामका बीच भएको यस घटनाले मध्यपूर्वको समीकरण फेरिने आशंका उब्जिएको छ। ट्रम्पले हाल आर्थिक दबाव र नाकाबन्दीको रणनीति अपनाइरहेका छन् भने इरानीहरूले अमेरिकी धैर्यताको परीक्षा लिँदै वार्तामा केही सहुलियत पाउने दावी गरिरहेका छन्।
अब खेल समाचार। नेपाली महिला क्रिकेट टोली एसिया कपमा पनि छनौट हुन असफल भएको छ। आज मलेसियामा भएको क्वार्टर फाइनलमा नेपाल थाइल्याण्डसँग 56 रनले पराजित भएको हो। थाइल्याण्डले प्रस्तुत गरेको 131 रनको लक्ष्य पछ्याएको नेपालले पूरा 20 ओभरमा 7 विकेट गुमाएर 74 रन मात्र बनाउन सक्यो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक अभिजित 20 रन बनाइन्। सोनी पाखरिनले 15, सीता राणा मगरले 12 तथा सम्झना खड्काले 11 रन बनाइन्। अन्य ब्याटरले दोहोरो अंकमा रन बनाउन सकेनन्। थाइल्याण्डका लागि चिपात्वा पुथावङले 4 ओभरमा 7 रन मात्र दिएर 2 विकेट लिइन्। सुनिदा चतुरोङतर्ना र सुलिपन लाओमीले पनि 2-2 विकेट लिए भने फनिता मायाले 1 विकेट लिइन्। त्यसअघि बायोमास ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको थाइल्याण्डले 20 ओभरमा 4 विकेट गुमाएर 130 रन बनाएको थियो। नेपाली महिला टोली गत साता भएको एसियन गेम्सको छनौटमा पनि निर्णायक खेलमा चीनसँग पराजित भएर एसियन गेम्समा छनौट हुन असफल भएको थियो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
करका दर हेरफेर प्रकरणमा अर्थमन्त्रीको प्रष्टीकरण, आर्थिक विधेयकमा संशोधन गरिएको स्वीकार, अतिरञ्जित गरिएकोमा आपत्ति।
रासोपा बागमती प्रदेश अधिवेशनमा मतपत्र र प्रतिनिधिबारे विवाद, मतदान प्रक्रिया स्थगित, प्रतिनिधि घर फर्किए, दैलेख कार्यालयमा तालाबन्दी।
किसान सूचीकरण प्रणालीमा देशभरका करिब 25 लाख किसान सूचीकृत, वर्गीकरण पश्चात सरकारी सुविधा पाउने 16 लाख किसान प्रणाली बाहिरै।
अमेरिका र इरानको युद्धविराम उल्लंघन, इरानले हेलिकप्टर खसालेपछि केसम टापुमा अमेरिकाको जवाफी आक्रमण।
र नेपाली महिला टोली एसियन कपमा छनौट हुन असफल, क्वार्टर फाइनलमा थाइल्याण्डसँग 56 रनले पराजित।